आजको बास दरबाङ बजारतिर हुन्छ होला जस्तो लागिरहेको छ हैन। मेला होइन केटा। ल ए यो चाहिँ हाम्रो बाटो। Hello hello hello, good morning to all members everything guys. ल म चाहिँ आज फुलबारी मेला जान लाग्छु हैन। फुलबारी मेला जान लाग्छु। फुलबारी मेलाको लागि तयारी हुँदैछ गाइज। ल फुलबारी मेला जाँदैछु हैन। ल हैन। ल फुलबारी मेला जाँदैछ केटा हैन। टक्क यो म भरे जाडोको लागि हैन 2500 को ज्याकेट हो हैन। टक्क इडर डालिन्छ, भरे जाडोमा ठ्याप्प उजाउने हो हैन, निकाल्ने ओर्ने। टक्क अहिले यो टोपी फेरे यसलाई हटाउने हैन। अहिलेलाई यो, त्यसपछि यो अहिले भरे तातोको लागि हैन। अब हिँड्छ केटा हैन। ए आइफोनको चार्जर ब्लग बनाउँदैछु। ल चार्जर सार्जर हाल्छ केटाले। आजको बास दरबाङ बजारतिर हुन्छ होला जस्तो लागिरहेको छ हैन। साथीहरू गइसक्नुभयो। ल ओहो ल केटा हिँड्यो, अब केटा हिँड्यो। मास्क सास्क लगाएर हेर्नु। ल लान्छ केटाले हैन। ल मनी ब्याङ्क ज्याकेट हाल्यो। ए ल केटा हिँड्यो, ल केटा हिँड्यो अब, ल केटा हिँड्यो अब, ल हिँड्यो केटा अब, ल मेला हिँड्यो केटा, ल गाइस हिँड्यो, ल मेला हिँड्यो। ल बाजे म लागेँ होला, बेलुकी हान्छु म। ल म लागेँ है त। ल यो चाहिँ हाम्रो सबिन पुनको घर हो। ल म एक्लै छु गाइस है। एकदम चिसो चिसो गरिरहेछ, अलिअलि तातो तातो पनि छ, त घाम लागिरहेछ हौ है। ल यस्तै छ। म चाहिँ हिँडेको ल मेलातिर। ल फुलबारी मेला हिँड्यो है केटा या ठुला। ल एकछिन दरबाङ गइन्छ होइन, त्यसपछि ब्याग भएर एकछिन फुलबारी मेला हेरिन्छ। कता हिँड्नुभयो ठुला? दोकानमा? ल ठिक छ, हिँडिरहेको छ केटा। यो चाहिँ मेरो डाब, हाम्रो डाब गाउँखेत है। ल माथि माथि देखिने हाम्रो गाउँ है। ल चिलमा यस्तो छ है। यो चाहिँ हाम्रो बाटो है, यो गाउँखेत। ल चिलमा एउटा हातमा टक्कै फेसबुक चलाउँदै होइन, टिकटक चलाउँदै हिँडिरहेको छु, अर्को हातले टक्क भिडियो बनाउँदै हिँडिरहेको छु होइन। जाडो महिनामा दाढी जुङ्गा पनि अलिअलि बढेर आएको छ होइन, सुत्तु पनि भइयो। ल म चाहिँ अब रोडमा निस्किसकेको छु, अलि मुनि छैन। ल यस्तै छ, एक्लै हो बिन्दास है।
जस्तो खतरा जम्मिनो नि। यो ढुङ्गा त कता कता लग्नै राख्यो होला नि।
होइन, जाँदैन यो।
ए।
स्याङ्जा ढुङ्गेहरू पर्छ झन्।
ल म चाहिँ अडिबार बजारमा आएँ है फाइनल्ली। फुलबारी मेला उ त्यहाँ अगाडि हो, जाँदैछु म। ल फुलबारी ए अडिबारमा आएँ गाइस। ल यो मेरो आलु खेतबारी। ल फाइनल फुलबारी मेलामा है। ल मेरो जिग्री क्लासमेट युवराज भेना है, हामी 8-10 वर्षसँगै पढियो, 5 वर्षपछि भेट भइरहेछ भेना सालाको टक्क होइन। ल आज फुलबारी मेलामा छौँ है हामी। सर र ल फुलबारी मेलाको माहौल यस्तो छ होइन।
रक्सी खाएन कि कति रक्सी रक्सी मात्रै भन्नु।
अब निस्कुट भर्सेस पुलाचौरको सेमी फाइनल हुन लागिरहेछ।
रक्सी खाएन कि।
पुरा भिडियो अहिले आउँछ है। ल है हाम्रोतिर यसलाई चाहिँ रिङ हान्ने कार्यक्रम भन्छ है। यस्तो छ है गाइस, पूर्वेली गाइसहरूको लागि स्पेसली। ल मेलाको माहौल यस्तो छ। निस्कुत र पुलाचौरको सेमी हुन लाग्छ है। यता खेलाडीहरू यी रिङ हान्ने कार्यक्रम है, यता गिलास हान्ने कार्यक्रम। यो
2081 साल 9 महिनाको
सेमी फाइनल हुन लाग्छ है निस्कुट भर्सेस पुलाचौर।
10 बजीसम्म कार्यक्रम गर्दै आज हामी दशौँ दिनमा प्रवेश गरेर
भने हाम्रो रमेश पुनको छोरा आमा नाम के अरे ओ खसो।
फाइनल खेल सिमलचौर भर्सेस निस्कुट बेसमा फाइनल खेल सञ्चालन गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू
ल हामी एकदम पुरानो पुरानो ग्याङ भेट भइरहेछौँ यता यार। फुलबारी मेला है, फुल भलक आउँदैछ गाइस या चिलमा। ल हाम्रो तम भेना हुन्छ उता टक्क क्याब लाएर होइन। हाम्रो श्याम भाइ पनि आउनुभएछ होइन। ल हाम्रो इन्द्र सर कहाँ जानुभयो यार, कता हो? ओ जरान कता हो यार, यसो हाई बोल्नु पऱ्यो क्या यार। ल जय घन्टी आउँदैछ है। ल उता स्टेज छ होइन। ल फुलबारी र पुलाचौरको सेमी फाइनल हुँदैछ।
हुनुहुन्छ आदरणीय दर्शक महानुभावहरू।
ल है अब सेमी फाइनल सुरु भयो होइन। कस्तो घाममा तल्केको यार है। ल सेमी फाइनल हुँदैछ गाइज होइन। अब चाहिँ हामी ब्याग देखाउँछौँ है टक्क। ल सकियो होइन, हामी घर लाग्यो है गाइस। ल भेना एउटा पोस्ट फोटो हानिदिनु त।